त्यसै गरी अहिले युवा युवतीहरूलाई पनि अलिकता हामीले यसलाई अलिकता सहभागिता जनाउनुपर्छ। अहिलेको परिवेशमा हामीले चाहिँ यो टिकटक रिल प्रतियोगिता र त्यति मात्रै होइन, हामीले यो शुक्लागण्डकी भित्रका रहेका किसानहरूलाई, जुन चाहिँ उद्योगहरूलाई, हस्तकलामा व्यवसायीकरण गरेका व्यवसायीहरूलाई पनि अझ उत्थान गर्नुपर्छ भन्ने हिसाबले हामीले किसानहरूलाई प्रोत्साहनका लागि कृषि चाहिँ जुन किसानबाट उत्पादित भएका वस्तुहरू प्रदर्शन गर्ने, उहाँहरूलाई पुरस्कार व्यवस्थापन गर्ने कार्य पनि हामीले गरेका छौँ। त्यस्तै गरी जुन हस्तकला घरेलुका चाहिँ वस्तुहरू यहाँ प्रदर्शन गर्ने, उहाँहरूलाई एउटा प्रोत्साहन स्वरूप हामीले पुरस्कारको व्यवस्था र सहभागी सबैलाई हामीले चाहिँ उहाँहरूलाई पुरस्कारको व्यवस्था पनि हामीले गरेका छौँ। विशेष गरी यो अहिलेको सिजन अहिले किसानबाट उत्पादन हुने चिजहरू कम होला, तैपनि एउटा उदाहरणीय कार्य यहाँ हामीले चाहिँ सम्बन्धित निकायहरूसँग सहकार्य गरेर कृषिलाई, घरेलु हस्तकलालाई पनि हामीले प्रोत्साहनको रूपमा अगाडि बढाइरहेको कुराहरू म पत्रकार साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु। र विशेष गरेर हामीले हरेक वर्ष आयोजना गर्दै गरेको यो महोत्सवमा हामीले विशेष गरेर हामीले यो यस क्षेत्रमा शुक्लागण्डकी नगरपालिका र साथसाथै हाम्रा छिमेकी पालिकासँग जोडिएका क्षेत्रहरूकोलाई पनि एउटा हामीले यो एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नुपर्छ भनेर हामीले पर्यटकीय सम्भावित पर्यटकीय क्षेत्रलाई हामीले प्रचार प्रसार मार्फत होस्, हामीले पत्रकारहरूलाई त्यो सम्भावित क्षेत्रहरूमा उहाँहरूलाई अवलोकन गराएर होस् र विभिन्न जुन चाहिँ एउटा त्यहाँ जान चाहने व्यक्तिहरूलाई, महानुभावहरूलाई, पर्यटकहरूलाई हामीले त्यहाँ लैजाने वातावरण, त्यहाँका चाहिँ त्यहाँको दृष्टि अवलोकन, त्यहाँका खानाका परिकार, त्यहाँका सांस्कृतिक कार्यक्रम, त्यो त्यहाँका चाहिँ जुन एउटा कला संस्कृतिका कार्यक्रमहरू पनि हामीले त्यहाँ पस्कनिँदै आइरहेको छ र अहिलेको वर्ष पनि हामीले त्यो कार्यलाई निरन्तरता दिइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
Digilink, get connected, stay connected.